गरेँ, क्लास सुरु गर्छु अब। त्यसपछि भिडियो सेयर गर्छु। ल यहाँ हेर है त दुवैजना, आज चाहिँ हामी अब डे 4 भयो है। सो डे 4 मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एकचोटि यो थम्बनेलहरू जुन युट्युबको थम्बनेल बनाउने हुन्छ नि, अनि पिपी साइजको फोटो थाहा छ होला नि, स्टुडियोमा गएर खिच्छ होइन, यत्रो सानो फोटो बनाउँछ। सो हो त्यो वाला बनाउने फोटो कसरी बनाउने होइन, अनि प्रोडक्टहरूको इमेजहरू हुन्छ नि डिएसएलआरहरूले खिचे जस्तो कसरी बनाउने, ब्यानर कसरी बनाउने त्यो हेर्छौँ होइन। अनि साथसाथै आज पनि हामी एउटा एडभर्टाइजमेन्ट भिडियो चाहिँ बनाउँछौँ, जुन चाहिँ प्रोसेस चाहिँ त्यही नै हो होइन, जुन कि तिमीहरूलाई नै अलिकति आइडिया चाहिँ भइसक्यो, यति बनाउने भनेपछि भइसक्यो। जहाँ चाहिँ हामीले सुरुमा के गर्छौँ त च्याट जिपिटीलाई नै युज गर्ने हो होइन। सो यहाँदेखि चाहिँ यसले हामीलाई प्रम्प्टहरू रेडी बनाइदिन्छ विक्स र फ्लोको लागि। विक्स भनेको चाहिँ हामीले देखिहाल्यौँ, इमेज चाहिँ एउटा कन्सिस्टेन्ट इमेज भिडियोको लागि जेनेरेट गर्नलाई हामी सुरुमा इमेज जेनेरेट गर्छौँ होइन। अनि त्यही इमेज चाहिँ हामी के त फ्लोमा भिडियो बनाउँछौँ। सो अनि लास्टमा आएर एडिट गर्छौँ। प्रोसेस चाहिँ त्यही नै है त यसमा पनि। तिमीहरूले अब जुनसुकै नै भिडियो बनाउन सक्छौ क्या, त्यसपछि आफूलाई सिर्फ थाहा मात्र हुनु पऱ्यो, आफूले प्लान गर्नु पऱ्यो होइन। मैले हिजो पिडिसिए साइकल भने सोच्नु पऱ्यो अनि गर्नु पऱ्यो, त्यसपछि चेक गर्नु पऱ्यो फेरि, इफ ठिक छ ओके, if ठिक छैन त्यसलाई फेरि के त ए भनेको एडजस्ट गर्नु पऱ्यो है त। अनि हाम्रो चाहिँ अब यहाँनिर प्रोडक्टको हामी चाहिँ एडभर्टाइजमेन्ट भिडियो बनाउँछ होइन। अब तिमीहरूले चाहिँ अब यही बनाउँदै सिक्दै गएपछि अलिकति राम्रै बनाउन सक्यो अरे पछितिर होइन। पछितिर चाहिँ अनि तिमीहरूले ट्याक्क फेसबुकदेखि नै हुन्छ नि आफ्नो एउटा पेज बनाएर अरूहरूलाई अनि ट्याक्क म यस्तो भिडियो बनाइदिन्छु भनेर नि इन्कमहरू जेनेरेट गर्न सकिन्छ है पछि पछि सिक्दै गइसकेपछि। सो सुरुमा चाहिँ ध्यान दिएर सिक ल। अनि आज हामी युज गर्ने टुलहरू त अब यही नै हो, च्याट जिपिटी, विक्स फ्लो, क्यापकट होइन। गुगल या स्टुडियो त पर्दैन आज, के होइन राखिदिन्छु है त। ल दुवैजना रेडी हो होइन। सो सुरुमा चाहिँ म तिमीहरूलाई केबाट सुरुवात गरौँ भन्दाखेरि ल पिपी साइज फोटो कसरी बनाउने त्यहाँबाट सुरुवात गरौँ है त। मसँग चाहिँ टेम्प्लेट छ, म त्यही टेम्प्लेट पनि तिमीहरूलाई पनि दिन्छु होइन, अनि त्यही युज गर्ने। सो सुरुमा चाहिँ अब कहाँ जानु पऱ्यो त, हामी च्याट जिपिटीमै जानु पऱ्यो होइन। च्याट जिपिटी यो खोलिसकेँ मैले। त्यसपछि अब के गर्नु पऱ्यो भन्दाखेरि ट्याक्क लाएर एउटा फोटो, तिमीहरूले चाहिँ आफ्नै एउटा फोटो, आफ्नै फोटो भए नि हुन्छ, आफ्नै बाबा कसको छ फोटो त्यहाँनिर ट्याक्क लाएर एउटा फोटो लिनु पऱ्यो है त। ट्याक्क लाएर एउटा फोटो लिउँ यहाँबाट, एउटा यसो सिधा नेपाली गर्ल भन्दा नि योपालि चाहिँ नेपाली बोय भन्ने हेरौँ न अलिकति। ल अहिलेलाई चाहिँ मानिलिउँ यो केटा हो होइन, हामीले मोबाइलबाट खिच्यौँ रे होइन, मोबाइलबाट खिचेको यस्तै त हुन्छ नि। सो मैले चाहिँ यसलाई यहीलाई युज गरेँ है त, तिमीहरूले चाहिँ आफ्नै रियलको इमेज युज गर्नु पऱ्यो। मैले चाहिँ यहाँनिर अहिले पेस्ट गरिदिएँ। सो आज चाहिँ म टेम्प्लेटबाटै देखाउँछु, तिमीहरूले पनि टेम्प्लेटै युज गर्ने हो होइन। अनि यहाँनिर छ मेरो टेम्प्लेट, एआई क्लासको ट्याक्क लाएर डे 4 टेम्प्लेटमा, डे 4 भन्दा नि ल यहाँनिर रहेछ है त। यो चाहिँ यति लामो छ होइन, तर सबै गर्नु पऱ्यो यसरी यसरी, यहाँसम्म सबै कपी गर्नु पऱ्यो है। कन्ट्रोल सी गरेँ, अब मैले कपी गरेँ, यहाँनिर चाहिँ अब पेस्ट गरिदिन्छु है त। इफ तिमीहरूले चाहिँ if suppose अब आफूले पनि हुन्छ नि यो प्रम्प्ट लेख्छु भने पनि पायो होइन, तर के के कुरा चाहिँ याद गर्नुपर्छ भन्दाखेरि, किन के हो कोही लिभ गरे होला ए ल यहाँ दुवैजनाले हेर है, फेरि कन्फ्युज हुन्छ। सो यही प्रम्प्ट तिमीहरूले युज आफूले बनाउँछु भन्यो भने पनि पायो होइन, तर सुरुमा चाहिँ के त मैले जहिले पनि भने रोल दिनु पऱ्यो। सो यहाँ चाहिँ you're a professional photo editor photographer भनेर रोल दिएको छ, त्यसरी पनि तिमीहरूले पनि एक्ट एज जे भनेर पनि दिन सक्यो। त्यसपछि यसलाई के त टास्क दिनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हाई क्वालिटीको पिपी साइजको फोटो बनाइदिए है भनेर भन्नु पऱ्यो है। अनि मजाले खुलाउनु पऱ्यो क्या, यो भनेको चाहिँ सबै डिटेल्स हो, मजाले खुलाएको छ होइन। अनि लास्टमा चाहिँ कन्सट्रेन्ट लिमिटेसन चाहिँ के त साइज चाहिँ यति हुनु पऱ्यो होइन। त्यसपछि ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पऱ्यो होइन, जुन चाहिँ अब अफिस युजको लागि रेडी हुनु पऱ्यो टाइपको चाहिँ लेख्नुपर्छ है त, इफ आफूले बनाउने भए चाहिँ, नभए यसलाई नै कपी पेस्ट गर्न नि मिल्यो है त। सो अहिले मैले यसलाई नै के त गो गरिदिन्छु है, ल म पठाइदिन्छु ल। त्यसपछि ट्याक्क तिमीहरूले चाहिँ अब आफ्नो ए कहाँ गयो यसलाई एकचोटि काटौँ न, धेरै ट्याब खोलियो क्या। यसलाई ट्याक्क लाएर तिमीहरूले चाहिँ आफ्नो फोटो नभए साथीको फोटो कसको हुन्छ एउटा हालेर पिपी साइजको बनाएर अहिले सबै दुवैजनाले क्लास गर्नु पऱ्यो। ल एकदम लामो छ होइन, जति खुलायो त्यति राम्रो रिजल्ट आउने हो क्या। ल गरेर पठाउ त मलाई कस्तो आउँछ रिजल्ट। ल मेरो चाहिँ पिपी साइजको फोटो आयो होइन, यहाँनिर यसलाई अलिअलि क्रप पनि गर्नुपर्छ है, यो अलिक ठुलो पनि हुनसक्छ, थोरै क्रप पनि गर्नुपर्ने हुन्छ। ल एकचोटि पठाउ त दुवैजनाले। सो दिनमा चाहिँ हाम्रो 4 देखि 5वटा मात्रै जेनेरेट गर्न मिल्छ है यो फ्रीवालामा। सो त्यही भएर चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट अकाउन्ट युज गर्नु पऱ्यो। पछि अब तिमीहरूलाई होइन यो त साँच्चीकै काम लाग्ने रहेछ होइन, सजिलो हुँदो रहेछ भने चाहिँ पछि पेड भर्जन चलाउन नि पायो पैसा तिरेर, त्यसपछि एउटै एकाउन्टबाट मजाले चलाउन मिल्छ। ल रेकर्ड भइरहेछ मेरो भिडियो, ओके भइरहेछ। ओके ल ए ल ठिक छ है। यसलाई नै अब के त थोरै अलिकति क्रप हान्दा नि हुन्छ है यसरी, ठिक छ ठिक छ। ल पिपी साइजको फोटो यस्तै हुन्छ होइन। अब तिमीहरूले अब फोटो स्टुडियोमा गएर थोरै यसलाई साइज मिलाइदिएर प्रिन्ट हानिदिनु भन्यो भने पायो, अनि पैसा आफ्नो सेभ 50% सेभ हुने भयो क्या। ल मिसनको भयो राइदुको। भोलिको दिनमा त पिपी साइजको फोटोहरू जानै चाहिन्छ होइन। अहिले चाहिँ के छ भन्दाखेरि अब भोलि तिमीहरू ठुलो भएपछि ब्याङ्क एकाउन्टहरू त सबैले दुवैजनाले खोल्नुपर्छ होइन, यताउति एकाउन्टहरू। अहिले चाहिँ जे पनि अनलाइनै खोल्न मिल्छ है। सो अनलाइनै खोल्दाखेरि चाहिँ अब पिपी साइजकै फोटोहरू चाहिन्छ कि तिमीहरू अब स्टुडियोमा गएर पैसा तिरेर गरिरहनु परेन क्या है। घर बसी बसी ट्याक्क एआईबाट बनाउने हो होइन आफ्नै फोटोलाई यसरी, अनि अनलाइनबाट नै खाताहरू खोल्न मिल्छ सबै है। तिमीहरू चाहिँ अलिक एडभान्स लेभलको मान्छे हुनु पऱ्यो। अब बुढापाखा जस्तो ब्याङ्क गएर ए लाइन यति लामो लाइन बसेर होइन, अनि फेरि स्टुडियोमा गएर फोटो खिचाएर पैसा तिरेर। ल ल ल फास्ट फास्ट राइदु। मिसन बरु अलिक फास्ट रहेछ है क्या राइदु भन्दा। ए छैन होइन होइन पर्दैन, यस्तो गर्दा नि हुन्छ राइदु। यहाँ हेर न अहिलेलाई त ए ए ए नभए त रिफरेन्सको लागि चाहिँ तिमीले पिन इन्ट्रेस्टहरूबाट नभए कहीँबाट लिए नि भयो क्या। तिम्रो आफ्नै फेसबुकको प्रोफाइल छ भने त्यही प्रोफाइललाई थिचेर बनाए नि भयो क्या। किनकि हाम्रो यो त जस्ट क्लास त हो, किन धेरै टाइम वेस्ट गर्नु भनेर क्या। होमवर्क पाइहाल्छ नि, चिन्ता नगर न। मिसनको चाहिँ नामै मिसन भएर है क्या, यो चाहिँ मेरो मिसन हो, जसरी भए नि कम्प्लिट गर्नुपर्छ। ल ठिक छ, नभए यता पिन इन्ट्रेस्टहरूबाट नि इमेजहरू चाहिँ रिफरेन्स लिन सकिन्छ है। ल राइदुको कति टाइम लाग्छ? छिटो फास्ट फास्ट, यसैमा एउटामा यत्रो टाइम लाग्यो भने त अनि हामीले अरू भ्याउँदैन नि फेरि। त्यसपछि चाहिँ अब चाहिँ नेक्स्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि युट्युबको थम्बनेल बनाउने। युट्युबको नभए टिकटकहरूमा पनि थम्बनेल बनाउँछ नि, थाहा छ नि होइन अगाडिको। सो हो त्यो बनाउने है त। हुन्छ हुन्छ, ल पठाउनु चाहिँ पऱ्यो ल। ल यता हेर त, अब दुवैजनाले यहाँ हेर है। यहाँनिर चाहिँ अहिले यो चाहिँ थम्बनेलको लागि ल।
यहाँनिर छ थम्बनेलको लागि पनि इफ तिमीहरूले आफै नै दिन्छु भन्यो भने पनि के त रोल चाहिँ दिनु कहिले पनि बिर्सिनु भएन है। जे को दिँदैछ त्यसको रोल चाहिँ दिनै पर्यो। अहिले चाहिँ हामीले युट्युब थम्बनेलको लागि दिइरहेको छौँ, सो त्यही भएर युट्युब थम्बनेल लेख्नु पर्यो। त्यसपछि अनि मजाले यहाँ खुलाउनु पर्यो है त। अनि जुन चाहिँ हाम्रो यो थम्बनेल एकचोटि यहाँनिर यसो गरौँ न, युट्युब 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 यहाँनिर देखाएर गर्दाखेरि अझै सजिलो हुनसक्छ। ल यो चाहिँ मेरो म्युजिक भिडियो भयो, मेरो म्युजिक भिडियो आएछ सुरुमा। सो यो चाहिँ हाम्रो थम्बनेल भयो क्या, यहाँ हेर सबै देख्छौ होइन। अनि यो अगाडिको जुन सम वान you love भनेर लेखेको छ नि, यो चाहिँ हाम्रो के भयो त मेन टेक्स्ट भयो है। अनि जुन तिमीहरूले यहाँनिर स्याड सङ भनेर हेर त तल लेखेको छ, यसलाई चाहिँ सब टाइटल भयो है त। यो मेन चाहिँ टाइटल भयो, तलको सब टाइटल भयो है। अनि जहिले पनि के त अलिकति हाई क्वालिटीको हुनुपर्छ क्या, मान्छेहरूले यसो हेर्ने बित्तिकै ओहो के हो यो थिचौँ न जस्तो होस् क्या थम्बनेल देख्ने बित्तिकै, बुझ्यो नि। अब हेर यो थम्बनेल होइन, यस्तो देख्ने बित्तिकै कतिवटा हात राख्दैछ हो, त्यो हेर्दै थिचौँ जस्तो। सो त्यही भएर थम्बनेल चाहिँ के हुन्छ त एकदम अट्र्याक्टिभ बनायो भने तिमीहरूको भिडियोमा नि मान्छेहरूले थिचेपछि के त भ्युज आउने भयो क्या। सो यो चाहिँ हामीले टिकटकहरूमा पनि बनाउन सक्यो है थम्बनेल। सो यहाँनिर छ है अहिलेको जुन मेन टाइटल छ नि, यहाँनिर चाहिँ के त राइट your title भनेको ठाउँमा तिमीहरूले एडिट हानेर आफ्नो लेख्नु पर्यो, के चाहिँ के खालको बनाउँदैछौ होइन त्यो लेख्नु पर्यो। अनि सब टाइटल चाहिँ अप्सनल भनेको चाहिँ इफ राख्दा पनि भयो होइन, नभए नराख्दा पनि भयो ल, यसलाई डिलिटै हान्न पनि सक्यो नराख्ने भए। त्यसपछि अरू सबै सेम राख्दा हुन्छ, यहाँनिर सबै सेम राख्ने, केही चेन्ज नगर्ने। अनि इफ युट्युबको लागि हो भने ठ्याक्क 16:9 जे छ त्यही। तर कहिलेकाहीँ अब तिमीहरूले टिकटकहरूको लागि नि थम्बनेल बनाउने हो भने चाहिँ ठ्याक्क यसलाई उल्टो बनाइदिनु, 9:16 बनाइदिने है। अनि यहाँनिर चाहिँ युट्युब थम्बनेलको ठाउँमा के लेख्नु पऱ्यो त, ए सरी यहाँ तल हाम्रो युट्युब थम्बनेलको ठाउँमा के लेख्नु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ टिकटक भनेर मेन्सन गरिदेऊ ल। सो त्यति हो है, यहाँ यो र यो, अनि त्यसपछि हाम्रो यो टाइटल तिनवटा चाहिँ चेन्ज गर्नुपर्छ है त। सो अहिलेलाई चाहिँ म अब यसलाई काटिदिउँ, यो युट्युबलाई यो युज गरेँ थम्बनेलकै लागि भनेर। अनि तिमीहरूले एउटा फोटो चाहिँ अपलोड गर है त। अहिलेलाई चाहिँ मानिलिउँ कि यही केटोको म अपलोड गरिदिन्छु है, जुन कि यहाँ मेरोमा डाउनलोड। हजुर हजुर ल म पठाइदिइहाल्छु, चिन्ता नगर। यो नोट पनि पठाइदिन्छु अहिले चाहिँ होइन, प्रम्प्ट चाहिँ म अहिले हालिदिइहाल्छु है त। यहाँनिर हेर्दै गर न अहिले, अनि म हालिदिन्छु। सो यसरी चाहिँ पहिला सुरुमा तिमीहरूले अब कसको त्यो युट्युबको थम्बनेल अगाडि देख्ने फोटो राख्न चाहन्छ होइन, त्यो राख्नु पऱ्यो है। अहिलेलाई चाहिँ रिफरेन्सको लागि जुन राखे नि भयो होइन। अनि त्यसपछि ट्याक्क लाएर यहाँनिर टिकटक भने टिकटक मेन्सन होइन, युट्युब भने युट्युब। ल अहिलेलाई चाहिँ अब मैले टाइटल चाहिँ हाम्रो जस्ट एआइडिएमको क्लास हो नि त, सो एआइडिएमको क्लास मात्रै लेखिदिएँ। अनि सब टाइटल चाहिँ कम्पलसरी छैन है, इफ राख्ने भए यहाँनिर एडिट गरेर यतिकै राखिदियो, your path to success भनेर लेखिदिएँ मैले। इफ नराख्ने भए चाहिँ यसलाई चाहिँ के त डिलिट हान्नु पऱ्यो है यसलाई यतिलाई चाहिँ। त्यसपछि सबै सेम राख्ने हामी, अनि हाम्रो युट्युबकै लागि हो, सो रेसियो यही हुनु पऱ्यो रेसियो चाहिँ। अनि हामीले के त यतिमा हामीले गो गर्छौँ है त। सो एकचोटि यहाँ मेरो रिजल्ट हेर, अनि त्यसपछि तिमीहरूलाई म क्लासहरू दिइहालेँ है त। ल फेरि यही चेन्जै नगरिकन, यो टाइटलहरू केही चेन्जै नगरिकन राख्यो भने फेरि त्यही आउँछ है फेरि यहाँनिर फोटोमा नि हाम्रो युट्युब थम्बनेलमा। तिमीहरूले यही म्यानुअली बनाउनु पऱ्यो भने होइन, फोटोसपहरू युज गरेर बनाउँछौ भने यस्तो टाइम लाग्छ कि कुरै छोडिदियो, तिमीहरूको त 4-5 घन्टा लाग्छ त्यत्तिकै। भनेपछि यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि एआईले चाहिँ हुन्छ नि हाम्रो कामहरू चाहिँ एकदमै सजिलो वेमा बनाउँदो रहेछ होइन, सजिलो वेमा गरिदिँदो रहेछ, पैसा पनि त्यति नलाग्दो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो है त। सो सिक्नै पर्ने स्किल्स हो क्या यो भनेको चाहिँ, अहिलेदेखि सिक्नु पऱ्यो। ल है त, यही फुच्चे आयो नि त है। ल यस्तो खालको आयो। अब ल दुवैजनालाई टास्क है ल, अब क्लास दिएँ मैले, ट्याक्क केही कन्फ्युजन भयो भने सोध्न पाएँ। बादल ल ठ्याक्क पठाउँदा जुनसुकै फोटो युज गर्दा नि हुन्छ है, राइटले अहिले खोजिरहनु पर्दैन, जे छ त्यही फेसबुकबाट भयो भने तान, जेबाट भयो भने तान। अलिकति लामो छ।
ल खै त हुँदैछ। ओके ओके, ल ल ल, त्यसपछि हामी अर्को बनाउँछौँ। अनि त्यसपछि यसरी नै इफ हो हो, साइन अप गर्नु, ए साइन अप गर्नुपर्छ है। अनि साइन अप गरेपछि दिनको ओके ओके ल, ओके ओके ल, म केही छैन, भ्याउँछ आज क्लास गर गर। तिमीहरूको मेन भनेको तिमीहरूलाई सिक्नु पऱ्यो क्या। मैले त अब कामै पढाउने हो। ल हाम्रो चाहिँ अब भोलि लास्ट डे है फेरि। कहाँ गयो यसको यार। अनि इफ पर्सिदेखि फेरि मर्निङ क्लास सुरु हुन्छ, यही कुरा नै पढाउने हो होइन। तिमीहरूको साथीहरू कोही छ भने भन ल, 500 कमिसन आउँछ फेरि तिमीहरूलाई। किनकि अब यस्तो एआईहरू त सिकिरहनुपर्छ कि अहिलेदेखि नै, भोलिको दिनमा अब सब अहिले त झन् सबै कुरामा छ क्या एआईहरू। जस हामीले त एउटा बेसिक मात्र गरिरहेको छौँ होइन, सबै कुरामा छ एआईहरू चाहिँ अहिले। ल अनि के यो, अनि यो के के गरे यो, अनि झन् त्यत्रो मैले भने भने लास्टमा त त्यही नै लेखेको छु यार। ल ठिक छ ठिक छ, यसरी नै हो हेर। ल यहाँनिर बरु उसले दामी बनाएछ है, कसले हो ऊ मिसन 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 चाहिँ अलि फरवर्ड देखेँ मैले राइतको कम्पेरिजनमा। हेर यहाँ मिसनले कति राम्रो लेखेको छ, brain is the most powerful part of human body. अनि यस्तो खतरा थम्बनेल उसले बनाएपछि त उसको भिडियो त मिलियन भ्युज जाने भने तिम्रोमा त अनि के हो यो, तिम्रोमा त अनि भिडियो नै होइन, यसले सिकाउनेवाला भिडियो है क्या हो भन्ला यार मान्छेहरूले फेरि। ल त्यही भएर याद गर है त त्यो कुरा, ठिक छ। अब नेक्स्ट टाइम थाहा भयो नि त। अनि यो तिमीहरूले चाहिँ अब च्याट जिपिटीमा सकियो अरे हो लिमिट, अनि त्यही गुगल यता हेर न, गुगल जेमिनाईबाट नि मिल्छ ल बनाउन, त्यही लाग्दैन नि धेरै धेरै लाग्दैन। यहाँ हेर कति राम्रो बनाएको छ यसले। यही मैले अघि फोटो युज गरेँ, तिमीहरूलाई दिएकै प्रम्प्ट मैले युज गरेँ, रिजल्ट यो दियो। एकचोटि यहाँबाट नि ट्राई चाहिँ गर्न सकिन्छ ल। ल त्यो चाहिँ होमवर्क चाहिँ एकचोटि तिमीहरूले गुगल जेमिनाईबाट पनि ट्राई गर्नु। अहिले चाहिँ हामी अगाडि बढ्यो ल। सो त्यहाँबाट पनि दिन्छ भनौँ न, राम्रै दिन्छ। अनि जुन राम्रो लाग्छ त्यही चाहिँ चुज गरेर अनि युट्युबमा अपलोड गर्ने है त। ल इफ तिमीहरूलाई यहाँ मन परेन भने यहीँ पनि एडिट गर्न सकिन्छ ल। यहाँनिर चाहिँ अब हाम्रो मानिलिउँ कि यो बोल्ड यो छ नि, यिनीहरूको लागि सबै तिमीहरूले चेन्ज गर्न सक्यो क्या। टाइपोग्राफी भनेको क्लिन देखिने टाइपहरू भनेको यिनीहरू सबै यहाँनिर के के चेन्ज गर्न मन लाग्छ यहीँबाट गरे नि भयो, कलर सलरहरू होइन, अनि आफ्नो अनुसारले एडजस्ट गरेर नि गर्न चाहिँ सकियो है त। ल म अगाडि बढेँ है। ल अब चाहिँ हामी के गरौँ भन्दाखेरि एकचोटि यस्तो गरौँ न त। अब चाहिँ सपोज मानिलिउँ कि अब सधैँ हामीसँग टेम्प्लेट हुन्छ भन्ने नि हुँदैन होइन, हामीलाई चाहिएको खण्डमा अब टेम्प्लेट कहाँबाट लिएर आउने त होइन। सधैँ हामी युट्युबकै थम्बनेल र पिपी साइजको मात्रै पनि गर्दैन होला, अरूहरू पनि बनाउँछ होला होइन। सो त्यो सिचुएसनमा चाहिँ अब कसरी लिएर आउने त थम्बनेल, ए सरी थम्बनेल भन्नु आएछ प्रम्प्टहरू। सो त्यति बेला चाहिँ अब प्रम्प्टहरू हामीले च्याट जिपिटीमै मजाले भन्नु पऱ्यो क्या, मलाई चाहिँ यसको प्रम्प्ट चाहियो, यो रेडी बनाएर देऊ भनेर यसरी भन्नु पऱ्यो क्या। यसलाई नै खुलाएर होइन, अलिक प्रोफेसनल वेमा प्रम्प्ट लेखिदेऊ भनेर भन्नु पऱ्यो यसलाई। अनि यसले चाहिँ के त हामीलाई जेनेरेट गरेर दिन्छ है त। सो ल अहिलेलाई चाहिँ म तिमीहरूलाई ठ्याक्क अब चाहिँ मलाई प्रम्प्ट देऊ ल दुवैजनाले, एउटा ब्यानरको लागि है, ब्यानर भन्दा नि के को लागि ब्यानर भने थाहा छैन नि तिमीहरूलाई? थाहा चाहिँ छैन ब्यानर? थाहा छ? यस्तो हुन्छ क्या, यस्तो यस्तो खालको हुन्छ नि, यस्तो यस्तो खालको लेखेको ब्यानरहरू हुन्छ नि। अनि यसलाई चाहिँ मानिलिउँ कि मैले यस्तो खालको ब्यानरहरू बनाउनु पर्ने भयो अरे क्या, यस्तो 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 ब्यानरहरू बनाउनु पर्ने भयो अरे होइन। अब म चाहिँ डिजाइन क्या, डिजाइन अब बनाउनु पर्ने भयो अरे। अब प्रम्प्ट त अब मसँग छैन अरे होइन, अब च्याट जिपिटीबाट निकाल्नु पर्ने भयो अरे क्या। यो सिचुएसनमा चाहिँ अब तिमीहरूले के त आफूले जेनेरेट गर्नु पऱ्यो, अनि तिमीहरूले चाहिँ अब मलाई दिनु पऱ्यो है त। सो यहाँनिर चाहिँ मजाले खुलाउ ल, यहाँनिर हाम्रो च्याटमा गएर मलाई प्रोफेसनल खालको प्रम्प्ट लेखिदेऊ भनेर भन्ने हो च्याट जिपिटीलाई होइन। अनि मलाई कपी गरेर यहाँ पेस्ट गर्नु पऱ्यो है त। तर सुरुमा चाहिँ फेरि रोल दिएकोवाला हुनु पऱ्यो ल। यहाँ च्याट जिपिटीलाई मजाले नेपाली इङ्ग्लिसमा कसरी सजिलो लाग्छ त्यही अनुसारले खुलाएर अनि एउटा प्रम्प्ट बनाउ त ल। सो त्यो तिमीहरूले गर्न सक्यो भने अनि ट्याक्क लाएर तिमीहरूलाई पछि युट्युबको थम्बनेलहरूको लागि नि यो टेम्प्लेटहरू खोजिरहनु परेन क्या, आफैले नै च्याट जिपिटीबाट बनाउने, त्यही अनि प्रम्प्ट युज गर्ने। तर प्रोफेसनल टाइपको हुनु पऱ्यो प्रम्प्ट चाहिँ अलि, त्यो जे पाइ त्यही होइन। पठाउँदै गरेर त म वासरुम गएर आइहालेँ। ल भयो। ल खै प्रम्प्ट पठाउ त मलाई, मैले यसरी पठाए जस्तो खालको प्रम्प्ट। त्यसलाई चाहिँ के भन भन्दाखेरि अलिक छोटोमा लेखिदेऊ त भन त लास्टमा चाहिँ। सुरुमा चाहिँ act as a professional banner designer टाइपको लेख्यो भने अझै राम्रो हुन्छ ल। अझै ल एकचोटि पठाउ त अनि म अलिकति थपिदिन्छु। डिजाइन अ प्रिमियम, अनि यो राइदुको यो छ नि, यो ठिक छ है यिनीहरू सबै, तर यसमा चाहिँ के त रोल दिएको हुनु पऱ्यो भनेर भन्नुपर्छ ल, किनकि रोल दिएको टाइपको हुनुपर्ने हुन्छ कि अगाडि चाहिँ, अनि रोल दिएको हुनु पऱ्यो भनेर नि मेन्सन गर्नु पऱ्यो ल। डिजाइन अफ प्रिमियम डाइरेक्ट, अनि होइन क्या, डिजाइन अफ प्रिमियमदेखि सुरु भयो नि त डाइरेक्ट, होइन र? हाम्रो चाहिँ सुरुवात चाहिँ के हुनु पऱ्यो भन्दाखेरि कि you're a professional हुन्छ नि ब्यानर डिजाइनर भनेर लेखेको हुनु पऱ्यो होइन, कि त एक्ट एज अ प्रोफेसनलबाट आउनु पऱ्यो क्या, बुझ्यौ नि? ए नभए तिमीहरूले चाहिँ मैले अस्ति सिकाएको थाहा छ एउटा प्रम्प्ट लेख्दाखेरि आरटिडिसी भन्थ्यो नि, रोल, यो रोल टास्क डिटेल सबै दिएको हुनु पऱ्यो भनेर नि मेन्सन गर्न सकिन्छ है। यो डिटेल्स कन्सट्रेन्ट यो सबै इन्क्लुड हुनु पऱ्यो भनेर नि भन्यो भने होइन तिमीहरूलाई, अनि ठ्याक्क लाएर यो कुराहरू अनि बल्ल यसले चाहिँ के त च्याट जिपिटीले रोलहरू पनि राखेर दिन्छ क्या। किनकि के हुन्छ भन्दाखेरि हामीले त्यसलाई यसरी एक्ट गर भन्यो भने चाहिँ हुन्छ नि तिनीहरूले लाइक हुन्छ नि त्यही लेभलको अब सोचेर त्यही लेभलको काम गर्छ क्या। अनि बल्ल मोस्ट अफ the time के त हाम्रो रिजल्ट राम्रो आउँछ। यो युज गऱ्यो भने चाहिँ राम्रो पनि आउँछ होइन, तर कोही कोही बेला फेरि कति बेला चिप्ली पनि रहेको हुन्छ क्या, कहिलेकाहीँ कस्तो कस्तो पनि आइदिरहेको हुन्छ नि त। अब हाम्रो दिनमा 4 देखि 5वटा मात्रै जेनेरेट गर्न मिल्छ होइन एउटाबाट, अनि किन वेस्ट गर्ने होइन। ल ओके, योपालि राइदु फर्स्ट भयो खै त मिसन है मिसन धेरै लामो भयो, त्यसले लामो भयो भने होइन अलिक छोटोमा लेखिदेऊ न भनेर पनि भन्न मिल्यो ल, राइट इन सर्ट भनेर पनि भन्न मिल्यो। अनि नेक्स्ट टाइम अनि सधैँ टेम्प्लेटै त कहाँ हुन्छ त हामीसँग होइन, टेम्प्लेटै त हुँदैन नि त। खै त तिम्रो त डाइरेक्ट उसमै गयो त, यो त डिटेल्समा छिर्यो त तिम्रो त यो यहाँनिर हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि राइदुको चाहिँ ठ्याक्क यो डिजाइन भनेर टास्क योवाला स्किप भयो है, यो पार्ट रोलवाला, अनि डाइरेक्ट टास्क डिटेल कन्स्ट्रेन्टतिर गयो। अनि हाम्रो मिसनको हेर्दाखेरि चाहिँ यो दुइटालाई स्किप भयो, रोल र टास्क, अनि डाइरेक्ट डिटेलमा गयो। Stunning high resolution banner designer A design with यो टाइपको गयो होइन। नभए तिमीहरूलाई लाइक त्यस्तै कम्प्लिकेटेड हुन्छ भने एउटा सिम्पल वेमा लेखिदेऊ क्या, कसरी भन्दाखेरि होइन यसरी लगाएर है त। म अहिले मानिलिउँ कि युट्युबकै थम्बनेल बनाइरहेको छु, म अहिले युट्युबको लागि थम्बनेल बनाइरहेको छु साथीलाई भनेको जस्तो, अनि मलाई चाहिँ प्रोफेसनल लेभलको प्रम्प्ट रेडी गरेर देऊ न, सुरुमा रोल दिएको हुनु पर्यो मात्रै भन्दा नि हुन्छ होइन। यसपछि त डिटेल खुलाउने काम त सबै यसले गरिदिइहाल्छ होइन। अनि इफ तिमीहरूलाई चाहिँ लाइक अरू नि केही कुराहरू एड गर्न चाहन्छौ भने चाहिँ एड गर्न सकिन्छ क्या। अब टेक्स्टहरूको कलर सबै यस्तो खालको हुनु पऱ्यो टाइपको त्यही प्रम्प्टभित्रै सबै एड गर्न सकिन्छ है त। सो अहिले चाहिँ मैले धेरै गरिनँ, के लेखेँ भन्दाखेरि म अहिले युट्युबको लागि थम्बनेल बनाइरहेको छु, मलाई चाहिँ प्रोफेसनल लेभलको प्रम्प्ट रेडी गरेर देऊ न, सुरुमा रोल दिएको हुनु पऱ्यो मात्रै, यति मात्रै लेखेको छु अहिलेलाई, केही लेखिनँ होइन। अनि यसले चाहिँ अब के त हामीलाई प्रम्प्ट हुन्छ नि बनाएर दिन्छ है त। धेरै कम्प्लिकेटेड सोच्नै परेन क्या। ए देख, you're a professional thumbnail designer, A YouTube thumbnail designer भनेर यसरी दियो यसरी। अनि डाइरेक्ट हाम्रो कपीको अप्सन पनि यहाँनिर छ। अनि हामीले चाहिँ के गर्ने भन्दाखेरि अरू नयाँ ट्याबमा जाने अथवा नयाँ च्याट जिपिटीमा खोल्ने होइन। अनि त्यहाँ हाम्रो कुन चाहिँ फोटो राख्ने हो त्यो गर्दा नि भयो, नराख्ने भए ठिकै छ। यसलाई नै कपी गर्ने, त्यहाँनिर पेस्ट गर्ने। इफ यो चाहिँ धेरै लामो भयो जस्तो लाग्यो भने होइन, यो धेरै लामो भयो भने यसलाई यहीँ भन्नु पनि सक्यो, सर्टमा लेखिदेऊ न भनेर नि भन्न सक्यो क्या। यति मात्रै लेख्यो भने अब यसले चाहिँ के गर्छ त, यही कुराहरूलाई नै ठ्याक्क मेन मेन कुराहरूलाई मात्रै सर्टमा, यति सर्टमा लेखिदियो। सो यसरी पनि बनाउन सकिन्छ ल, इफ तिमीहरूलाई अब कहिलेकाहीँ चाहियो भने, किनकि हामी त अब यही लेभलको सबै थाहा हुँदैन नि त हामीलाई त होइन, सिनेमेटिक लाइटनिङ, ड्रामेटिक स्याडोज यस्तो कुराहरू त कहाँ थाहा हुन्छ त है। त्यही भएर याद गर। अनि यहाँनिर चाहिँ ठ्याक्क आफूले एडिट हान्नु पऱ्यो ल, चाहेको खण्डमा यहाँ बोल्ड टेक्स्ट छ नि, यहाँ चाहिँ यसरी डिलिट हानेर फेरि यही कुरा लेखिदिन्छ। अघि फेरि राइदुको यसरी आउँछ है, यो सब टाइटल बोर्डहरू याद गर है यिनीहरू। ल बुझ्यौ नि होइन। ल अब चाहिँ म अगाडि बढेँ है त। अब चाहिँ हामी एडभर्टाइजमेन्ट भिडियो बनाउनुतिर लाग्छौँ होइन। सो त्यो बनाउनको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि अब चाहिँ तिमीहरूलाई म एउटा प्रम्प्ट दिन्छु ग्रुपमा होइन, त्यही युज गरेर मलाई चाहिँ तिमीहरूको वरिपरि वाटर बोतल छ कि फुटबल छ कि गिटार छ कि के छ होइन, त्यो फोटो ट्याक्क लाएर जसरी अहिले युज गर्यो त्यसरी नै हाम्रो अपलोड गर्नु पऱ्यो च्याट जिपिटीमा। अनि प्रम्प्टलाई मैले दिएको प्रम्प्ट हालेर मलाई रिजल्ट के आउँछ त्यो पठाउनु पऱ्यो होइन। अनि हामी चाहिँ ट्याक्क लाएर त्यसैलाई नै के गर्छौँ त भन्दाखेरि एडभर्टाइजमेन्ट भिडियो बनाउँछौँ है त। एकछिन है त यहाँनिर। हजुर हजुर, तिम्रो अहिले वरिपरि के छ? पानीको बोतल छ? ल त्यसो भए त्यसको लागि अब मोबाइल ट्याबबाट फोटो खिचिहाल अहिले नै। ल फोटो खिच्दा त म टेम्प्लेट हालिदिइरहन्छु अनि यो युज गर ल। अनि त्यसलाई नै हामी एडभर्टाइजमेन्ट भिडियो बनाउने क्या।
ल फोटो खिच्ने त छ नि, फेरि केबाट चलेर ट्याबबाट त मिल्यो होइन। जे गरे नि भयो क्या, मैले जस्ट इक्जाम्पल पो भनेको त, वाटर बोतल मात्र। तिम्रो वरिपरि गिटारहरू के छ, युकेलेली सुकेलेली?
Five levels of
ल खिच्यौ, अब ट्याक्क लाएर च्याट जिपिटीमा गएर अपलोड गर्ने अनि मैले दिएको प्रम्पटलाई कपी पेस्ट गर्ने है त। अनि रिजल्ट कस्तो आउँछ अनि मलाई ट्याक्क दुवैजनाले पठाउने है। ल यो पालि चाहिँ के गर भन्दाखेरि एकचोटि हेर त दुवैजनाले, च्याट जिपिटीबाट मात्रै होइन ल, यो पालि चाहिँ तिमीहरूले गुगल जेमिनाईबाट नि दुईवटा पठाउनु पऱ्यो है। एउटा च्याट जिपिटीबाट बनेको, अर्को गुगल जेमिनाईबाट बनेको है त। ल दुवैजनाले त्यो गर, एकछिन 5-10 मिनट टाइम लाग्यो नि लागोस्, बरु केही नि हुँदैन। मिल्छ भने एकचोटि मलाई स्क्रिन सेयर गर त ल, पालै पिलो। ल त्यसो भए उसकै देखाउ ल, मिस देखाउ देखाउ एकजना जसको भयो नि, दुईजनाको एउटै प्रब्लम भयो भने होइन। अनि अपलोड फाइल, फोटो छैन, फोटो छैन, फोटो छैन भाइ, अपलोड फाइलमा थिच न, अनि प्लसमा थिच, त्यहीँ त्यहीँ क्या, त्यहीँ जाउँ न। त्यसपछि हो त्यही प्लसमा थिच एकचोटि, अपलोड फाइल, त्यसपछि एकचोटि हाल त एकचोटि, अनि एकचोटि राइदुको पनि अब खै एकचोटि मिल्दैन सेयर गर्न स्क्रिन, राइदुको के प्रब्लम भन्न, स्क्रिन सेयर गर न। एकचोटि मिल्छ भने सेयर गर न एकचोटि स्क्रिन, के प्रब्लम भयो यसो हेरौँ न त, ठ्याक्कै देखिन्छ नि। हजुर हजुर, तिम्रो अन्डर 18 त होइन नि यो? Sorry I can edit for you, can I generate it instance? एकचोटि यस्तो हुन्छ कि यिनीहरूको अब एज लिमिट राखिदिरहेको हुन्छ कि, त्यही भएर नि है। अर्को एकाउन्ट युज गर त एकचोटि। ए ल ल ल ठिकै छ, त्यसो छ त नि, त्यत्रो अकाउन्ट छ त। त्यही लिङ्क गर्ने हो। त्यही त मैले त्यही भएर तिमीहरूलाई चाहिँ लाइक दुइटै सिकाइरहेको क्या, दुइटामा जुन मनपर्छ होइन त्यो युज गर्ने हो क्या, बुझ्यौ नि? च्याट जिपिटीमै मात्र भर गर्ने होइन क्या। ल अनि त्यही प्रम्पटलाई कपी पेस्ट, नाइस गो। ल अब एकैछिन वेट है त।
जहाँसम्म लाग्छ हुनुपर्ने हो। यो चाहिँ 18+ हो नि होइन? तिमीहरू अब अहिलेदेखि नै यस्तो खरो हुन थालिसक्यो अनि। ल मलाई अनि राइदुको भयो कि भएन? हुन्छ हुन्छ हुन्छ। ल राइदुको स्क्रिन अफ गर ल अब, अनि मलाई ग्रुपमा पठाउ ल। ओके ल, अब चाहिँ म मिसनको पहिला हेर्छु है त, हाम्रो रेकर्ड भइरहेछ नि होइन? ओके ल हाम्रो ठिक छ। यो जेमिनाई अर्को च्याट जिपिटी है त। ल यसरी नै अब तिमीहरूले चाहिँ अब पछि इफ बनाइहाल्यौ भने होइन, तिमीहरूले चाहिँ अब दुइटालाई युज गर्न सक्यौ क्या, बुझ्यौ नि? लाइक च्याट जिपिटीमै मात्र कहिले पनि डिपेन्ड नहु होइन। अब तिमीहरूले थम्बनेलै बनाउँदैछौ भने पनि, जेसुकै बनाउँदैछौ भने पनि के त एकचोटि गुगल जेमिनाईलाई पनि देऊ ल। त्यहाँनिर चाहिँ बरु दिनको अनि तिम्रो त अनि तारै हरायो क्या अनि तारै छैन त वायरलेस, तर किबोर्ड त यही होइन मिलाङ भन्ने है। ओके ओके, यसरी नै अब तिमीहरूलाई चाहिँ लाइक जुन मनपर्छ त्यो युज गर्न सक्यो है त। ल अब म अगाडि बढेँ ल। अहिलेलाई चाहिँ मैले जस्ट यही पर्फ्युमलाई युज गरेँ है च्याट जिपिटीकै, किनकि यो माउस र किबोर्ड दुइटै एकै ठाउँमा छ कि, अनि त्यही भएर अलिकति एडभर्टाइजमेन्ट भिडियो बनाउँदा अलिक झ्याउ हुन्छ होइन, दुइटै एकै ठाउँमा छ, सो त्यही भएर होइन। लाइक माउसको छुट्टै किबोर्डको छुट्टै बनाउनु अझै बनाउनु त मिल्छ होइन, त्यही पनि माउसको छुट्टै किबोर्डको छुट्टै बनाउँदा अझै सजिलो पनि भयो नि त भन्न खोजेको क्या, अलि राम्रो पनि देख्यो। होइन होइन, यो जस्ट क्लास वर्क हो होइन, तिमीहरूले लाइक यति नै बनाउँदै भयो क्या। मैले चाहिँ यहीँबाट अब एडभर्टाइजमेन्ट भिडियो बनाउँछु होइन, तिमीहरूको होमवर्क चाहिँ अब तिमीहरूले अरू नै खिच्नु पऱ्यो क्या है त। ल यो चाहिँ जस्ट क्लास वर्क मात्र हो, डेमो मात्र हो। ल हामी अब अगाडि बढौँ ल, जहाँ चाहिँ अब के त हामी प्रम्प्टहरू युज गर्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ म रेडी नै गरेको प्रम्प्ट छ मैले होइन, यही युज गर्छु, तिमीहरूलाई पनि यही नै दिन्छु है, यही युज गरेर होमवर्क गर्ने होला। यहाँनिर चाहिँ अब के छ भन्दाखेरि विक्सको लागि प्रम्प्ट छ एउटा, अनि अर्को चाहिँ के त हाम्रो यो फ्लोको लागि होला, FLOW flow. अब यो च्याट जिपिटीबाट हामीले निकालिसक्यो होइन र, जुन हामी अहिलेको प्रोडक्ट छ नि खिचेर त्यही नै यहाँ युज गर्ने क्या, च्याट जिपिटीमा केही गर्नु परेन हामी योपालि ल। तिमीहरूले जस्ट त्यही फोटोलाई चाहिँ के त मोबाइलको फोटोलाई चाहिँ यस्तो खालको देखिने बनाउनु पऱ्यो, त्यसपछि भइहाल्यो ल। त्यसपछि एकैछिन कुन अकाउन्ट युज गर्ने यार, मेरोमा फेरि क्रेडिट पो कति छ यहाँनिर चेक गर्छु ल। यसमा क्रेडिट कति छ, क्रेडिट सकेर तनाव छ हौ। फ्लोमा क्रेडिट कति छ ल। सबैभन्दा अगाडि चाहिँ तर हामी फ्लो भन्दा नि विक्स युज गर्ने होला। विक्सको लागि चाहिँ नर्मली अब दिनमा 40-50वटा जेनेरेट गर्न मिल्छ, सो चिन्ता गर्नु परेन त्यसको लागि है। 150 ओके ल, म यो चाहिँ फ्लो चाहिँ यहीँबाटै गरौँ न त विक्स पनि। यहाँनिर चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि विक्समा जानु पऱ्यो, अनि विक्समा गएपछि ट्याक्क लाएर जुन अघिको फोटो थियो पर्फ्युमवाला त्यसलाई चाहिँ यहाँनिर अब हाम्रो सब्जेक्टमा हाल्नुपर्ने हुन्छ ल, यो नयाँ आइडी भएर। अहिलेलाई चाहिँ यसो हेर होइन, अब तिमीहरूले चाहिँ लाइक होमवर्कमा जे पनि राख्न सक्यो क्या, स्पिकरदेखि लिएर गिटार के छ वरिपरि, बाइक साइक, ए बाइक त अलिक चिया होला, वरिपरि के छ त्यो। ल ट्याक्क लाएर अनि आफ्नो पर्फ्युमको चाहिँ यहाँ सब्जेक्टमा अपलोड गर्ने ल, यहाँनिर गएर अपलोड गर्ने, सब्जेक्टमा गएपछि एकैछिन हेर अनि गर नि त। त्यसपछि यहाँनिर मैले भर्खर डाउनलोड गरेको छु पर्फ्युमलाई, यही पर्फ्युम यहाँ अपलोड भयो। त्यसपछि यहाँनिर चाहिँ अब म तिमीहरूलाई यो अब एकछिनमा हालिदिन्छु होइन। यहाँनिर चाहिँ विक्सको लागि के त प्रम्प्ट 1 भनेको जुन चाहिँ हाम्रो सिन 1को लागि यहाँ छ है, यसलाई नै के गर्नु पऱ्यो त सिन 1को मात्रै यसरी प्रम्प्ट 1को लागि यसरी कपी गर्नु पऱ्यो ल। अनि यहाँनिर गएर हामी अब विक्समा आएर यसलाई पेस्ट गर्छौँ। त्यसपछि यो नि याद गर है, युट्युबको लागि बनाउँदैछ कि टिकटकको लागि? नर्मली एडभर्टाइजमेन्ट चाहिँ हाम्रो छोटो हुन्छ भिडियो भनेपछि हामी टिकटकहरूकै लागि बनाउँछ है। सो यहाँनिर थिच्नु पऱ्यो साइज चाहिँ। अनि त्यो एडभर्टाइजमेन्ट युट्युबको लागि ठिक छ, तिम्रो चोइस, तर मान्छेहरूले चाहिँ नर्मली अब छोटो हुन्छ नि त भिडियो एडभर्टाइजमेन्ट त, विज्ञापन त, त्यही भएर अनि यस्तै टिकटकहरूकै लागि बनाउँछ क्या। तर तिम्रो इच्छा, अब सिक्नलाई जे पनि गर्न पायो है। हुन्छ हुन्छ हुन्छ, ए ढुक्क, चिन्ता नगर, तिमीहरूकै लागि हो यो। ल यहाँनिर चाहिँ अनि ट्याक्क लाएर यो प्रोडक्ट नेममा चाहिँ अब पर्फ्युम यता राख्दा पनि भयो होइन, नभए डाइरेक्ट गो गर्दै पनि फरक चाहिँ पर्दैन, प्रोडक्ट नेम लेख्दा नि हुन्छ है। किनकि हाम्रो किन भन्दाखेरि यहाँ राइट यसले फेरि लिँदैन है क्या यार, कहिलेकाहीँ यसरी लिएन भने अर्को एकाउन्ट युज गर ल। ए तर लिए चाहिँ लिन त ठिकै छ। ल अहिलेलाई त अब फ्रन्टको भ्यू हो नि त, खास यो र यो केही फरक छैन है, किन भन्दाखेरि हाम्रो अगाडिबाट देखिने खालको छ कि सुरुको सिन वानमा। सो यही नै युज गरे पनि केही फरक चाहिँ पर्दैन सुरुको सिनमा। अब हामी सिन टूमा जान्छौँ। यहाँ हेर सिन टूमा चाहिँ के छ भन्दाखेरि साइड एङ्गलबाट खिचेको छ है त यही पर्फ्युमलाई चाहिँ। यसलाई नै के त अब नयाँ राख्नु पऱ्यो अनि फेरि के त गो गर्नु पऱ्यो। यहाँनिर हाम्रो साइड एङ्गलबाट छ ल, जुन चाहिँ यो अगाडिबाट भयो भने अब साइडबाट यसरी खिच्छ है। ट्याक्कै यो याद गर ल, अप्रिल 30 देखि चाहिँ अब फेरि कहाँ गयो विक्स भनेर फेरि कन्फ्युज होला दुवैजना, विक्स चाहिँ फ्लोमै आउँछ है। ल अब तिमीहरूलाई चाहिँ कुन मनपर्छ त्यो राख्ने है, इफ मन परेन भने फेरि गो पनि गर्न सकिन्छ है। अनि जुन राम्रो छ त्यो मध्ये अनि आफूलाई इच्छा अनुसार ट्याक्क लाएर यसो थिच्ने होइन। अहिलेलाई चाहिँ साइडबाट यही राम्रो लाग्यो अरे मलाई होइन, यसलाई नै म राखिदिन्छु है त। यो चाहिँ फ्रन्टबाट लिनुपर्छ क्या, ठिकै छ, यसलाई म फ्रन्टबाट लिइदिनु पऱ्यो। तिमीहरूलाई चाहिँ लाइक कन्फ्युज हुनसक्छ क्या, अब कति धेरै डाउनलोड गरेर हुन्छ नि त होइन। सो त्यो सिचुएसनमा चाहिँ मैले के भनिरहेको थिएँ भन्दाखेरि वान भनेर यसरी नम्बरिङ दियो भने सजिलो भयो क्या। अब यति धेरै विक्सबाट डाउनलोड गरेँ, कुन सिन वान हो कुन सिन टू कन्फ्युज हुनसक्छ क्या होइन। सो त्यही भएर चाहिँ हामीले यसरी नम्बर दिने है त। यसलाई चाहिँ अहिले म सिन वानकै लिन्छु, यसलाई चाहिँ म सिन टू यहाँनिर यसरी 1 2 गऱ्यो भने झुकिँदैन है। ल त्यसपछि अब हाम्रो नेक्स्ट के छ त भन्दाखेरि फ्रम थ्रीमा एकदमै नजिकबाट लिएको सर्ट है त, म्याक्रो क्लोजअप सर्ट। अनि कहिलेकाहीँ अब तिमीहरूलाई होइन, अब यहाँतिर हाम्रो ब्याकग्राउन्ड त व्हाइट छ नि त, यही ब्याकग्राउन्डवालै राख्नु मन छ भने होइन यहीवाला। सो त्यो सिचुएसनमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहीलाई हामीले यहाँदेखि यसरी एड गर्नु पऱ्यो क्या, यता एड गरिदिनु पऱ्यो अनि यो टिकलाई चाहिँ हटाउने, अनि यहीवाला ब्याकग्राउन्डवाला चाहिँ आउँछ है त हाम्रो यहीवाला। त्यसपछि हाम्रो अहिलेको प्रम्प्ट युज गर्नु पऱ्यो है त। यहाँ जम्मा चारवटा छ, एक्स्ट्रा डिटेल्स प्रिमियम 8K quality. ल यसरी पनि युज गर्न सक्यो, तर माथिको टिकलाई चाहिँ हटाऊ है, फेरि दुईवटा पर्फ्युम आइदिएला। यो चाहिँ हाम्रो के त सिन थ्रीको लाएर यो चाहिँ के हो त नजिकबाट क्लोजअप सर्ट लियो क्या है, नजिकबाट ट्याक्क लाएर भोलिको दिनमा तिमीहरू अनि आफ्नो बिजनेस गर्ला अरे अनि एडभर्टाइजमेन्ट भिडियो बनाउनु त कति लाग्छ थाहा छ? 50,000 60,000 1 लाख मजाले लिन्छ। एकचोटि सोधिहेर होइन, अनि तिमीहरूले अब आफ्नै गर्न सक्यो नि त होइन। भोलिको दिनमा तिमीहरूले एआईबाट नि आ तिमीहरूको म गरिदिन्छु कहिले 5,000मा पैसा कमाउन सक्यो। र त्यसपछि अब लास्ट एउटा सिन छ, लास्ट एउटा सिन छ, a person using product name in real life. यहाँनिर पर्सन अब एकजना मान्छेले चाहिँ यो युज गरेको होइन, तिमीहरूलाई चाहिँ अब केटा केटी केही खुलाउनु मन छ भने यहाँ एडिट पनि गर्न सकिन्छ है। Nepali adult person, Nepali adult person होइन युजिङ this product भनेर नि यता थोरै if edit हान्नु मन लाग्यो भने हान्दा हुन्छ है। यो सिनेमेटिक एडभर्टाइजमेन्ट स्टाइलहरू यता कता कता चेन्ज गर्नु मन छ भने चाहिँ। इङ्ग्लिस त दुवैजनाको राम्रै होला होइन। कुन स्कुल पढ्छ अरे? एउटै स्कुल हो दुवैजना? ए एलए। अनि अर्को भाइ चाहिँ? ए ठिक छ, त्यसो भए त दुवैजनालाई मजाले आउँछ होला। ल लास्टको हाम्रो चाहिँ के भइदिन्छ भन्दाखेरि यही सामान हुन्छ नि, एउटा मान्छेले युज गरेको टाइपको इमेज बन्यो क्या, बुझ्यौ नि। अनि यसरी नै हाम्रो चाहिँ अब यो काटिदिनु, यो सकिसक्यो यसको काम होइन। यसरी नै हेर यहाँ हाम्रो अब सिन 1 2 भयो, यो चाहिँ हाम्रो 3 हो होइन, यो चाहिँ हाम्रो के त सिन 4 है।
त जम्मा चारवटा मात्रै सिन छ, किनकि एडभर्टाइजमेन्ट भिडियो भनेको छोटो नै हुनुपर्छ है। ल एकचोटि हेर ल एकैछिन, अनि त्यसपछि आजको लागि चाहिँ यो तिमीहरूको होमवर्कै हुनेछ। आयो ल ढुक्क। ल होइन, यहाँनिर प्रम्प्ट एकछिन है, यहाँनिर फ्लोको अलिकति बिग्रेछ कि जस्तो लागेको छ, एकछिन म सर हेर्छु अनि हालिदिन्छु ल। Create a premium product, set case of product from the front angle, ठिक छ। Use smooth camera movement with slow left to right and यो ठिक छ। यहाँनिर अनि फ्लोको लागि चाहिँ अहिले युज नगर ल। फ्लोमा फेरि यहाँनिर म अलिकति हाल्दै अनि तिमीहरूलाई फेरि एडिट गरेर नयाँ दिन्छु क्या। अनि अहिलेलाई चाहिँ तिमीहरूले ल विक्सको लागि चाहिँ इफ गर्छौ भने विक्सको लागि चाहिँ गरेर खान त। ल अहिलेलाई म यो हालिदिन्छु है। हाम्रो ट्याक्क लाएर फेसबुकमा गएर होइन, तिमीलाई त सेयर सुजन एआई क्लास, त्यसपछि हाम्रो एआई टेम्प्लेट यहाँनिर छ। ल जुन हाम्रो सुरुको टेम्प्लेट चाहिँ मैले अघि हालिदिएको भयो होइन, यो टेम्प्लेटको सुरुको छ नि जुन प्रोडक्टको लागि बनाउने खालको टेम्प्लेट छ त्यसमा, अनि त्यसपछि चाहिँ विक्सको लागि छ, त्यसपछि फ्लोको लागि छ। ल यति तिमीहरूले गऱ्यो भने विक्सको लागि मात्रै गर होइन, फ्लोको लागि चाहिँ अहिले नगर ल। अनि फ्लोको लागि चाहिँ म अहिले भिडियो बनाउँदै गरौँ नि त, कुरा त्यही नै हो, तिमीहरूलाई आइसक्यो होइन, फोटो हाल्ने त्यही कपी पेस्ट गर्ने। ल ल फ्लोकोमा म फ्लोमा भिडियो बनाइरहन्छु। हजुर हजुर हजुर, अँ चारवटा नै हो। एडभर्टाइजमेन्ट धेरै लामो हुँदैन कि, छोटो हुन्छ है, चारवटा सिनको। अहिलेलाई चाहिँ राइदीले यसो किबोर्ड चाहिँ माउसवाला युज गर्छ भने गर, पर्फ्युम गर्छ भने पनि गर नि त। अनि त्यसपछि हाम्रो कहाँ गयो यहाँनिर, दिनमा 50 रिचार्ज हुन्छ ल। अब नयाँ भर्खरै नयाँ एकाउन्ट बनाउँछौ भने 150 क्रेडिट दिन्छ होइन, अनि त्यो सकायो भएपछि चाहिँ अनि दिनको 50 मात्र पाउँछ। यिनीहरू पनि स्याल हुन्छ नि, पैसा हालेर किन्नुहोस् भनेर क्या, अनि त्यसपछि थोरै थोरै क्रेडिट मात्रै दिन्छ। काम चाहिँ यस्तो गर्छ है भनेर देखाउने हो डेमो होइन, अनि पछि चाहिँ अनि तिनीहरूले create a premium product from the front angle, camera movement. यो रेकर्डेड भिडियो पनि पाइहाल्छ होइन, ट्याक्क लाएर दिउँसो रेकर्डेड भिडियो हेर्दै पनि गरेन। Generated cinematic side angles of the products, use dramatic lighting with the shadow contrast to highlight the colors of the products. अनि होमवर्क गर्दाखेरि चाहिँ लाइक त्यो सिन टूकोमा चाहिँ अलिकति मिस्टेक भएर रहेछ कि है, त्यो म नयाँ फेरि नयाँ हालिदिन्छु ल।
तिमीहरूकोमा फेरि प्रोडक्टमा नि अर्कै भनिदिन्छ क्या, यहाँ प्रम्प्टले नै म्याटर गर्छ क्या, त्यही भएर सानो कुराले पनि। अनि create a macro search string. सिन्टुलाई चाहिँ बिगारेछ। सब गयो फ्लोमा। त्यसै नातिहाल न, सोलुसन हुन्छ क्या हरेक प्रब्लमको। बिहोसै होला जस्तो गर्छ त यार। कडा बन्यो इमेज त, कडा बन्यो। यस्तै भएर हुन्छ नि, मैले पिडिसिए साइकल किन सिकाएको भन्दाखेरि त्यही होला, चेक गर्ने हो, इफ मन परेन भने फेरि एडजस्ट गर्ने होला, फेरि गर्ने, जबसम्म बेस्ट रिजल्ट आउँदैन तबसम्म गर्ने हो क्या। भन्नाले विक्सको लागि ठिक छ कि त्यो फ्लोको लागि चाहिँ होइन, हाम्रो फ्लोको लागि चाहिँ बिग्रेको छ होइन। म यो नयाँ हालिदिन्छु ल, म यहाँ नयाँ हालिदिन्छु, यो युज गर न त। यहाँनिर एकचोटि हेर त दुवैजनाले एकैछिन। यहाँनिर हाम्रो यो सिन फोरमा चाहिँ के छ भन्दाखेरि अब इफ तिमीहरूको लागि गिटार सितार केहीहरू छ भने प्लेइङ भनेर राख्नु पऱ्यो होइन। अब अरू केही प्रोडक्टहरू समाएको छ भने होल्डिङ गरेको राख्नु पऱ्यो। इफ केही युज नै गरिरहेको छ भने युजिङ भनेर यो राख्नु पऱ्यो ल, यहाँनिर अप्सन छ ल। सो दुइटालाई चाहिँ यसरी रिमुभ गर्नु पऱ्यो है। अनि अब यस्तो इफ हाततिरै राखिरहेछ फोटोमा भन्यो भने चाहिँ होइन, होल्डिङ टाइपको यसरी देखाएको टाइपको राख्न सकियो होइन।
इयरबड्सहरू अब कानतिर युज गरिरहेको इमेजमा हेर के पहिला है, इमेजमा चाहिँ कसरी देखाइरहेको छ होइन, युज गरिरहेकै टाइपको जस्तो देखाएको छ भने होइन। अहिले यहाँ मेरो हेर कि यो मान्छेले हुन्छ नि हेर्दाखेरि नै पर्फ्युम अब दल्न लगाइरहेको छ देखिरहेको छ नि त होइन। सो त्यही भएर चाहिँ अनि के त युजिङ भन्ने ठ्याक्कै यो पर्फ्युम युज गरेको टाइपको भयो क्या, बुझ्यौ नि है। यहाँनिर यति चाहिँ चेन्ज गर्नु पऱ्यो ल। अनि त्यसपछि अरू यहाँनिर सबै ठिकै छ। म यो हालिदिन्छु, यो नयाँ युज गरेँ, यो त्यहाँबाट झन् मिस्टेक हुनसक्छ क्या। त्यही भएर एउटा प्रम्प्टहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले होइन। सानो एउटा प्रम्प्टले पनि गर्दाखेरि भिडियो नै अनि जतिचोटि बनाए पनि बिग्रिरहेको हुन्छ क्या। सो त्यही भएर चाहिँ हामीले के त एक्सन चाहिँ लिनु पऱ्यो है त। सो डे 4 टेम्प्लेट यहाँनिर छ, यही त होइन। ओके, युजिङ ल म यो हालिदिन्छु हाम्रो ग्रुपमा, यो हालिदिन्छु, त्यो अर्को म डिलिट गरिदिन्छु ल एकछिन है। डे 4 टेम्प्लेट यहाँनिर छ, यो चाहिँ म हटाइदिन्छु, फेरि तिमीहरू झुकिएला यार। मेरो चाहिँ चारवटै भिडियो बनिसक्यो होला। अब म चाहिँ क्यापकटतिर लागेँ। त्यो चाहिँ मैले अलिकति त्यसलाई मिलाएर पठाएको छु, त्यसमा चाहिँ त्यही युजै गर न, त्यसमा चाहिँ इरर अलिक नआउला। फेरि तिमीहरूले ए के भयो यो फ्लोबाटै जे पायो त्यही बनायो भन्दै 5-6 वटा त्यही प्रम्प्ट हालेर बना बनाइ गर्ला, अनि लास्टमा फेरि क्रेडिटै सकिन्छ, भिडियो पनि बन्दै बन्दैन, त्यस्तै खालको आएको भइगर्छ। ल एकचोटि दुईजना यहाँ फेरि हेर त, एकचोटि यहाँनिर एकचोटि मेरोमा ल। अब हाम्रो अहिले चाहिँ मेरो यहाँ सिन 2 चाहिँ अलिकति बिग्रेको टाइपको आएको छ, त्यो पनि मैले यहाँ युज गरिदिएँ क्या। यहाँ हेर त सिन 2 मेरो बोतलै अब यस्तो खालको बनिदियो क्या अलिकति होइन, अलिकति गोलो टाइपको हुनुपर्ने, अनि कस्तो खालको आयो नि त। सो त्यसपछि अब अगाडिकोसम्म त ठिक छ नि त, भनेपछि हामीले यो पार्टलाई पनि राख्न चाहिँ सक्यो क्या अगाडि जति होइन। त्यसपछि यहाँबाट चाहिँ के त होइन होइन गर्नुपर्छ गर्नुपर्छ, किन भन्छौ भने होइन, यहाँ सुन, किन भन्छौ भने तिम्रो यो एउटा सिनमा अर्कै ब्याकग्राउन्ड म्युजिक आइरहेछ, राम्रै आइरहेछ होइन, तर यहाँ अर्कै आएछ, यहाँ अर्कै आएछ, यहाँ अर्कै आएछ, यहाँ अर्कै आएछ क्या, चार थरीको ब्याकग्राउन्ड म्युजिक आइरहेछ। अनि ल एकचोटि तिम्रो ट्याब एकचोटि मैले हेर्नै पर्ने हुन्छ ल त्यहाँनिर, अनि मात्रै थाहा हुन्छ। ल एकचोटि यता हेर त, अनि ट्याक्क लाएर यो चाहिँ हामीले यो साउन्ड चाहिँ अब म्युटै हानिदिने हो क्या, म्युटै हानिदिने। इफ अब राइतुको चाहिँ अब भोकल मात्रै राख्ने होइन, ब्याकग्राउन्ड म्युजिक हटाउनु पर्ने भने चाहिँ अहिले मिस्टेक गरेको थिएँ होइन, त्यसमा चाहिँ यो थिच्नु पऱ्यो ल यहाँनिर, यो आइसोलेट भोइस भन्ने, आइसोलेट भोइस थिच्यो भने चाहिँ भिडियोको मान्छे बोलेको चाहिँ आवाज हुन्छ, अन्नेसेसरी ब्याकग्राउन्ड म्युजिक चाहिँ हट्छ ल। अनि जो चाहिँ अब यो सपोज होइन मानिलिउँ कि यो केटा छ नि, यो चाहिँ बोलिरहेछ अरे होइन, अनि पछाडि चाहिँ ट्र्याक्टर स्याक्टर कराएको के के म्युजिकहरू आइरहेछ भने सबै हट्छ, सिर्फ केटा बोलेको आवाज मात्रै बस्छ क्या यो गऱ्यो भने चाहिँ, बुझ्यो? ल अहिलेलाई चाहिँ अब हाम्रो एडभर्टाइजमेन्टमा चाहिँ के गर भन्दाखेरि यो सबैलाई म्युटै गरिदेऊ, यो छ नि सबैलाई हाम्रो म्युटै गरिदेऊ ल। ल दुवैजना एकैछिन यहाँ आएर अनि त्यसपछि तिमीहरूको त होमवर्कै भइहाल्यो नि यो त। अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिक चाहिँ एड गर्नु पऱ्यो है। अब हाम्रो कस्तो हुन्छ त भन्दाखेरि एडभर्टाइजमेन्टको लागि चाहिँ एडभर्टाइजमेन्ट भनेर सर्च हान्नु पऱ्यो क्या है। सो त्यसको लागि अडियोमा जानु पऱ्यो, म्युजिकमा जानु पऱ्यो, अनि त्यसपछि यहाँनिर एडभर्टाइजमेन्ट भनेर यहाँ सर्च गर ल, एडभर्टाइजमेन्ट भनेर, एडभर्टाइजमेन्ट भन्दा नि एडभर्टाइजिङ साउन्ड, एडभर्टाइजमेन्ट साउन्ड खै त एडभर्टाइजिङ साउन्ड, एडभर्टाइजिङ साउन्ड लेख्ने आउँछ होला, एडभर्टाइजिङ साउन्ड भनेर लेख ल। अनि ट्याक्क लाएर सुन्नु पऱ्यो, आवाज सुन्नु पऱ्यो।
त्यसपछि यहाँदेखि उता यसरी फालिदिनु पर्यो। त्यसपछि यहाँनिर अलिकति ट्रान्जिसनहरू राख्नु पर्यो। ठ्याक्क यो भिडियो रेकर्डेड भिडियो पाउँछ, यो हेर्दै गर्नु पर्यो। मिक्स फेड, मिक्सवाला युज गरिदिनु त। यहाँ हेर त एकचोटि दुवैजनाले यो भिडियोको कहिलेकाहीँ स्पिड पनि हुन्छ नि, स्लो बनायो भने अझै राम्रो पनि बन्छ है कहिलेकाहीँ भिडियो। सो स्पिड स्लो पनि बनाउनु पऱ्यो भने चाहिँ या त यहाँनिर हुन्छ है हाम्रो स्पिड यहाँनिर, अनि यसलाई चाहिँ यता घटायो भने स्लो हुन्छ, राइटतिर घटायो भने फास्ट हुन्छ है। ए तेरिका ह्याङ भयो। यस्तरी स्लो बनायो भने पनि भिडियो हाम्रो चाहिँ राम्रो हुन्छ। सो दुवैजनाले बनाउँदा स्लो पनि अलिअलि युज गर, स्लो इफेक्ट पनि। एकछिन यहाँ लोड भइरहेछ। Oh no. के हो पुरै भुइँचालो आउन थाल्यो त। हेलो हेलो, लास्टै ताती जस्तो छ यार। यहाँनिर फ्यानै अन गरेको थिएन ल्यापटपको, लास्टै तातियो त मेरो त। हजुर हेलो हेलो, मेरो माइकै एकछिटै यस्तो देखाइरहेछ क्या। मैले तिमीहरूलाई चाहिँ अब ड्रइङमा ल एउटा घर बनाऊ त भन्दैमा मैले जे खालको सिकाएको छु त्यही नै बनाउनु पर्छ भन्ने नि हुँदैन क्या। तिमीहरूले चाहिँ आफ्नै फुलबुट्टा भन्नु नि सक्यो क्या, बुझ्यौ नि है। ल अहिलेलाई यहाँनिर थोरै गरौँ अनि सकाइदिउँ है त। यहाँनिर एडिटिङ गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि तिमीहरूको अलिकति बिग्रेको टाइपको पार्टहरू छ भने फाल होइन, कहिलेकाहीँ अलिअलि स्लो मोसन पनि राख्नु मन छ भने स्लो मोसन पनि राख ल। हेर त यो भिडियोमा अलिकति यो स्लो टाइपको स्पिडहरू नि घटायो भने पनि हुन्छ नि, अझै राम्रो हुन्छ क्या। तर त्यो चाहिँ जस्ट मिलेको ठाउँमा मात्रै राख्नु, मिल्ने ठाउँमा फेरि जुन पायो त्यहीमा नि स्लो बनाएर नराम्रो त्यस्तो खालको नबिगार्नु ल। एकचोटि यसमा स्विच अहिले म यहाँ थोरै बनाउँछु अनि त्यसपछि म सकाउँछु। अनि तिमीहरू दुवैजनाले चाहिँ होमवर्क गर्नु पऱ्यो आज। अलिकति अझै नै मिलेको छैन है तिमीहरूको, के अरे त्यो प्रम्प्ट हुन्छ नि च्याट जिपिटीहरूलाई लेख्न दिने, त्यो खालको अझै नै मिलाएको छैन ल। त्यो पनि एकचोटि यसो सिक। स्विच भन्दा पनि सनै राखिदिनु क्या। अनि तिमीहरू ट्रान्जिसन राख्दाखेरि ट्रान्जिसनको आवाज पनि राख्यो भने पनि राम्रो सुनिन्छ है, त्यो कुरा नि याद गर। राइदुले चाहिँ गरेको थियो जस्तो लाग्यो मलाई।
राइदीले राखेको थियो होइन, मिसनले चाहिँ ट्रान्जिसन नै राखेको थिएन है। ट्रान्जिसनमा नि अलिअलि यसो यस्तो सानो 2 सेकेन्डको 1 सेकेन्डको आवाजहरू हुन्छ क्या, कुन मिल्छ त्यो यसरी एड गऱ्यो भने के हुन्छ त, हाम्रो ट्रान्जिसन ठ्याक्क चेन्ज हुने बेला नि आवाज आइदिन्छ क्या यसरी, अनि राम्रो सुनिन्छ क्या, अझै राम्रो देखिन्छ पनि, प्रोफेसनल हुन्छ है। ल अहिलेलाई चाहिँ मैले हाम्रो डेमो त्यही भएर यत्तिकै राखेर म तिमीहरूलाई यत्तिकै पठाइदिन्छु। तिमीहरूले चाहिँ अलि राम्रो गर्नु पऱ्यो, बरु केही प्रब्लम भयो भने त्यसमा म हेल्प गरिदिइहाल्छु होइन, त्यसमा हामीलाई केही प्रब्लम भएन। ल अहिलेलाई चाहिँ मैले यति नै गरेर तिमीहरूलाई पठाएँ मेरो लागि। त्यसमा तिमीहरूले गर्नु त्यो लोगोहरू राख्नु पनि नबिर्सिनु ल, किनकि भिओ भनेर चाहिँ आइरहेको हुन्छ क्या। सो लोगो सोगो राखेर ट्याक्क ट्रान्जिसन हालेर होइन, साउन्ड इफेक्ट हालेर, if voice over अब कहाँ मिल्छ त्यो नभए भोइस ओभर पनि राखेर राम्रो फिनिसिङ गरेर पठाउनु है त दुवैजनाले। अनि केही समस्या भयो भने ट्याक्क आज रातिसम्म गरेर पठाऊ, अनि केही समस्या भयो भने भोलि हामी क्लास सुरु गर्ने बेलामा ट्याक्क लाएर। हजुर ल म यहाँ लेखिदिन्छु है त। अहिले मेसेज गरेको तिमीहरूले कि कसले हो? अहिले केटोले गरेर रहेछ, एकछिन इग्नोरै हानिदिउँ होइन, क्लास भइरहेको बेलामा। होमवर्क चाहिँ अब के के गर्नु भन्दाखेरि एउटा चाहिँ यो प्रोडक्ट एडभर्टाइजमेन्ट भइहाल्यो होइन, अनि थम्बनेलहरू पनि अझै अलिकति मैले सिकाएको भन्दा पनि तिमीहरूले आफूले चाहिँ के गर भन्दाखेरि च्याट जिपिटीलाई चाहिँ अलिकति राम्रो थम्बनेलको प्रम्प्ट देऊ, अनि त्यहीलाई नै युज गरेर एकचोटि मलाई चाहिँ उस पनि पठाइदेऊ न एकचोटि रेडिमेड प्रम्प्टहरू, एकछिनै म यहाँ लेखिदिन्छु सजिलो हुन्छ। मलाई चाहिँ रेडिमेड प्रम्प्ट भनेको चाहिँ जसरी मैले तिमीहरूलाई प्रम्प्ट दिएँ त्यही खालको मलाई चाहियो है त। एउटा युट्युबको लागि चाहियो होइन, अनि अर्को चाहिँ दुईवटा दिन्छु, एउटा युट्युब र अर्को के को दिउँ, एउटा अर्को लोगोको लागि। हजुर 16:9 भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो माथिको जुन हुन्छ नि युट्युबको लागि हो क्या, त्यो थम्बनेलको लागि। खै यहाँ देखाउँछ 9:16। ल म ठ्याक्कै त्यसको उल्टो ल, टिकटकको लागि चाहिँ रेडिमेड फ्रम युट्युब र लोगोको लागि। त्यसपछि टूमा चाहिँ के जेनेरेट गर्नु भन्दाखेरि त्यसपछि एडभर्टाइजमेन्ट भिडियो, यो दुईवटा मात्रै गर्दा हुन्छ, एडभर्टाइजमेन्ट भिडियो। ल होमवर्क चाहिँ यो दुईवटा मात्रै दिएँ ल मैले। मलाई चाहिँ हजुर ए जेको बनाउँदा नि भयो है, एडभर्टाइजमेन्ट चाहिँ जेको बनाउँदा नि भयो, तर त्यहाँनिर चाहिँ मैले सिकाएको कुराहरू चाहिँ छुट्टिनु भएन है। ल त्यो कुराहरू चाहिँ छुट्टिनु भएन। इफ छुट्टिहालेछ भने पनि म भोलि यसो क्लासमा भनिदिन्छु है, यो यो पार्टहरू चाहिँ छुट्टिएछ भनेर। सो नेक्स्ट टाइम चाहिँ याद गर्नु त्यो कुराहरू है। सो युट्युबको लागि बनाउँदैछ भने रेसियो जहिले पनि 16:9 हुन्छ, र टिकटकको लागि बनाउँदैछ भने चाहिँ अथवा हाम्रो फेसबुकमै रिल्सहरू हुन्छ नि त्यसको लागि चाहिँ ठ्याक्कै यसको उल्टो क्या 9:16 है। सो यो रेसियो युज गर्न सकिन्छ प्रम्प्टमा खुलाउँदाखेरि। ल 1 नम्बरको चाहिँ बुझ्यौ नि होइन, मलाई चाहिँ तिमीहरूको लागि फोटोसोटो चाहिएन क्या, मलाई प्रम्प्ट चाहियो। ल जुन युट्युब भनेको चाहिँ त्यो फेरि युट्युब थम्बनेल हो ल, युट्युब मात्र भएछ सरी, युट्युब थम्बनेल है, थम्बनेल। ल आजको लागि चाहिँ अनि यति नै गरौँ होइन। मेरो चाहिँ यो भिडियो मैले खासै लोगोसोगो केही पनि हालेको छैन, तिमीहरूले चाहिँ लोगोहरू सबै हालेर पठाउनु पर्ने हुन्छ।
अहिले चाहिँ अलिक टाइम भयो क्या, अनि त्यही भएर। हजुर हुन्छ हुन्छ। ब्याकग्राउन्ड म्युजिक चाहिँ अलिकति अब यो कुरा याद गर ल। इफ तिम्रो भोइस ओभरहरू राख्यौ भने होइन, अलिक सानो गर ल भोल्युम। अब मेरोमा चाहिँ अहिले के छ भन्दाखेरि भोइस ओभर छैन होइन, सो त्यही भएर नर्मल भोल्युमै राखिदिएछु क्या मैले। अनि तिम्रो ब्याकग्राउन्ड म्युजिकमा चाहिँ अब ह्याप्पी टाइपको हो भने ह्याप्पी टाइपको युज गर्नु पऱ्यो, एकदम डरलाग्दो टाइपको छ भने स्केरी टाइपको साउन्ड युज गर्नु पऱ्यो है। सो साउन्ड पनि याद गर ल। अब एडभर्टाइजमेन्ट भनेपछि एडभर्टाइजिङ साउन्ड भनेर सर्च गर त्यहाँ चाहिँ। यहाँनिर लेखेँ, मैले लेखेँ एडभर्टाइजिङ साउन्ड भनेर सर्च गर। नभए मैले हिजो सुनोबाट नि म्युजिकबाट नि सिकाएको थिएँ, थाहा छ नि होइन दुवैजनालाई। त्यहाँबाट पनि तिमीहरूले चाहिँ के त साउन्डहरू जेनेरेट गर्न सक्यो क्या अब है। अनि त्यसलाई नै युज पनि गर्न सक्यो क्यापकटमा आएर। ल यस्तो गरौँ, ब्याक टु होम पेज सेटिङमा। अनि मिसनको त्यो ट्याबबाट चाहिँ एक्सपोर्ट भयो, त्यो एड हेर्नुपर्छ हो। ए ओके ओके ठिक छ। अब सिक्नलाई त पछि चाहिहाल्यो भने चाहिँ अनि बल्ल पैसा युज गर्नु। ल मेरो चाहिँ एकदमै सिम्पल खालको बनाएको छु, किनकि अब धेरै टाइमै दिएको छैन मैले यहाँ, तिमीहरूले चाहिँ टाइम लाएर बनाउनु। म आज पनि बाहिरै हुन्छु कि होइन, तर पठाउनु चाहिँ पठाएर म बेलुकी मात्रै हेर्न भ्याउँछु होला ल। अनि दिउँसो अलिक काम हुन्छ क्या मेरो। ओहो साइज त धेरै ठुलो भएछ, हेर त तिमीहरूको पनि अब यसरी यहाँनिर है, यहाँ मेरो यसरी पठाउन मिलेन होइन, साइज यसरी ठुलो भन्यो है। सो मैले हिजो सिकाएको टेक्निक युज गर्नु ल, जुन चाहिँ राइदुले गरेको थियो है। जिमेलको हाम्रो ड्राइभ एकाउन्ट सायद ट्याबमा पनि हुन्छ होला है, त्यो ड्राइभ हुन्छ ट्याबमा पनि। सो ड्राइभ युज गरेर अनि मलाई लिङ्क सेयर गर्नु। अनि लास्ट एउटा हेर त एकचोटि, लास्ट एउटा पनि सिकाइदिनु पर्ला एकैछिन, दुवैजनाले मेरोमै हेर ल, अहिले केही नगर ल। तिमीहरूलाई क्युआर बनाउन आउँछ कि आउँदैन? ल क्युआर बनाउने एउटा सजिलो छ, त्यो सिकाइदिए ल। मैले अहिले चाहिँ यहाँनिर यो मानिलिउँ होइन। ल म भिडियो सेयर गरेँ होइन, ए सरी, तर हाम्रो स्क्रिन यो भर्खरै कल काटेर गरे हो नि त, तर हाम्रो यो रेकर्ड चाहिँ भइरहेछ ल। अहिले देख्यो ल, यहाँनिर चाहिँ राइदुलाई थाहा भइसक्यो होइन। इफ मिसनलाई के प्रब्लम भयो भने यो सिकाइदियो ल। यो मैले चाहिँ अहिले के गरेँ त भन्दाखेरि ड्राइभमा चाहिँ सुरुमा अपलोड गर्छु ल। ड्राइभमा चाहिँ कहाँ छ त, ओहो फेरि यार उता तल पो राखेको छु त म, यसलाई उसमा राख्छु ल। डाउनलोडमा ड्राइभमा लाएर ट्याक्क लाएर 52 अनि भिडियो लक्सलाई सानो बनाऊ, 52 52 52 यही रहेछ ल। यहाँनिर चाहिँ अब जुन हिजो राइदुले मलाई लिङ्क सेयर गरेको थियो नि, त्यही लिङ्कलाई चाहिँ क्युआर बनाएर पठाऊ ल। अनि म चाहिँ ट्याक्क क्युआर स्क्यान गर्छु अनि तिमीहरूको एडभर्टाइजमेन्ट भिडियो हेर्छु है त। यहाँनिर चाहिँ अब सेयरमा गएर जुन यो सेयरको छ हाम्रो रेस्ट्रिक्सनलाई चाहिँ हटाइदिनु पऱ्यो, नभए फेरि मैले हेर्न मिल्दैन। यो रेस्ट्रिक्सनलाई चाहिँ हटाऊ। सो मिसनलाई केही यसमा समस्या भने राइदुलाई सोध ल, उसले पठाएको थियो मलाई। अनि यहाँनिर चाहिँ जुन हाम्रो यो सेयरको यो कपी लिङ्क हुन्छ नि, यसलाई चाहिँ अब के गर भन्दाखेरि ट्याक्क लगाएर नयाँ ट्याबमा जाऊ, अनि त्यसपछि युआरएल लिङ्क इन्टु के भन्छ त्यसलाई क्युआर कोड, यहाँनिर यो सर्च गर ल, म यो लेखेर पनि दिन्छु, यो कपी गरेर हाम्रो ग्रुपमा पनि हालिदिन्छु। यो के भयो यार, यो चाहिँ सर्च गर्ने ल गुगलमा गएर, अनि त्यसपछि हाम्रो यो आउँछ। त्यसपछि यहाँनिर फ्री कोड जेनेरेटर, यहाँनिर क्रिएट कोड लिङ्क त यहाँनिर आधा नै हुन्छ होइन, टाइटल दिँदा नि मिल्दो रहेछ। मैले युज गरेको चाहिँ अर्कोवाला थियो, एकचोटि यही मिल्छ भने यही नै गरिहालौँ न त। एडभर्टाइजमेन्ट क्युआर मात्रै लेखिदिउँ न यसलाई, इनभ्यालिड क्युआर, ए सरी क्युआर त अनि यहाँनिर छ नि त हाम्रो लिङ्क त, कपी लिङ्क गर्नु पऱ्यो। यो लिङ्क चाहिँ हामीले यहाँ पेस्ट हानिदिनु पऱ्यो अनि क्युआर जेनेरेट गर्ने, त्यसपछि यहाँ डाउनलोड गर्ने। ल हेर त एकचोटि बुझ्यो कि बुझेन, म सुरुदेखि एकचोटि फेरि भन्ने ल। जुन मैले तिमीहरूलाई यो लेखेर दिएँ होइन, यही नै तिमीहरूले चाहिँ के त यही कुरा चाहिँ हाम्रो गुगलमा गएर यसरी सर्च हान्नु पऱ्यो है, URL link into QR code भनेर ट्याक्क गर्नु पऱ्यो। त्यसपछि यहाँ सुरुको तिमीहरूको फ्री क्युआर जेनेरेटर भन्ने आउँछ होला होइन, यसमा जानु पऱ्यो। अनि तिमीहरूको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर अब यो युआरएल यो लिङ्क छ नि हाम्रो, यसमा चाहिँ पुट लिङ्क here भनेछ। खै कहाँ गयो अघिको, अघि जेनेरेट गरेको अर्कै आयो, अहिले अर्कै आइदियो फेरि, तर त्यही नै हो प्रोसेस त, फ्री क्युआर जेनेरेटर। अनि जुन तिमीहरूको अनि यो अब ड्राइभको यो लिङ्क उस हुन्छ नि, यो के अरे लिङ्क हुन्छ नि, यो लिङ्क यसलाई चाहिँ हामीले के त यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ ल, यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। अनि इफ नाम दिने भए पनि दिनु पनि सक्यो, नभए नदिँदा नि हुन्छ। अहिले चाहिँ के त हाम्रो एडभर्टाइजमेन्ट भिडियोको क्युआर हो नि त, सो क्युआर यतिकै लेखेँ। त्यसपछि यहाँनिर क्युआर जेनेरेट हुन्छ र यता राइट साइडमा, अनि यो डाउनलोड गर्नु ल। अनि त्यसपछि मलाई चाहिँ तिमीहरूले चाहिँ अब लिङ्क भन्दा नि यो क्युआर एकचोटि सेयर गरेर यसरी अनि हेर्न मिल्छ कि मिल्दैन। अनि म चाहिँ मेरो फोनकोबाट क्युआर स्क्यान गर्छु। क्युआर स्क्यान गर्छु अनि त्यसमै लिङ्क जान्छ कि जाँदैन है, एकचोटि म चेक गरिहालेँ है मोबाइलमा। तिमीहरूको स्क्यानर छ नि होइन? यसमा पर्दैन। एकचोटि मेरो यो क्युआर स्क्यान गरेर त यसमा लगइन गर्नु पर्दैन है। भिडियो आयो ल, नयाँ कुरा सिक्यो कि सिकेन? हजुर कस्तो मोर भन्नाले तिमीले केबाट स्क्यान गरेर आएको अहिले? ओके ओके, ल एकचोटि सेयर गरेर त। यो तिम्रो बाबाहरूको मम्मीहरूको फोन छ नि होइन, एकचोटि फोनमा गएर अनि उहाँहरूको त्यो क्युआर भन्ने थाहा छ, एउटा अप्सन क्युआर गर्न मिल्ने एपहरू नभए छैन भने त्यो मोबाइलबाट एकचोटि यसो यहाँनिर स्क्यान गरेर त भिडियो प्ले हुन्छ कि हुँदैन चेक गर ल। ल अनि मलाई नि तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि यसरी नै ट्याक्क क्युआर बनाएर भिडियो पठाउनु पऱ्यो ल, म स्क्यान गरेर मात्र भिडियो हेर्छु ल। अनि केही प्रब्लम भयो भने हामी भोलि डिस्कस गरौँ ल है, बेलुकीसम्म चाहिँ सबैले ट्राई गरौँ ल। ल आजलाई यति है त, ल राखेँ ल मैले।